वाजा, इरोसिकी, काता र उनको स्ट्यान्डको नाम, नाम सोधेको थिएँ होइन, त्यो सबैमा ए ल्याउनेहरूको मात्रै नाम भन्छु ल म, सबैमा ए ल्याउनेहरू ल।
पनि म यो कुरा भन्न चाहन्छु कि यो खेल भनेको तपाईहरूको मनोरञ्जन मात्रै नभएर भविष्य पनि हो। विश्वमा गुरु दारुमा ताइसीले सुरु गरेको यस कराते सिटोरिया करातेको सबैभन्दा पहिलो पिता तेन्मा मामुली हुँदै टिएस गुरु भनेर आज नेपालमा जसले प्रतिपादन गर्नुभएको छ, भित्राउनु भएको छ थानेश्वर गुरु। र
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। दर्शकवृन्द नमस्कार। अहिले म धरान यो 16 स्थित हलमा आइपुगेको छु। विशेष गरी आज जुनियर दीक्षान्त समारोह भइरहेको छ।
दुईटा हुन पऱ्यो लाग्छ।
एउटा दिनुहोस् मलाई, एउटा दिनु त। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। दर्शकवृन्द नमस्कार। अहिले म धरान यो 16 स्थित हलमा आइपुगेको छु। विशेष गरी आज जुनियर दीक्षान्त समारोह भइरहेको छ। र अहिले भर्खरै त्यसै गरी अहिले भर्खरै वार्मिङ सिद्धिसकेको छ भने अहिले चाहिँ यहाँ वाजा भइरहेको छ। वाजा भनेको चाहिँ जो एकै ठाउँमा बसेर जुन क्रियाकलाप कौशलहरू गरिन्छ त्यो चाहिँ यहाँ भइरहेको छ। यो अगाडि चाहिँ व्हाइट बेल्ट अथवा सेतो बेल्ट अथवा जुनियर फर्स्ट स्टेपको कला कौशलहरू चाहिँ यहाँ भइरहेको छ भने त्यस पछाडि अर्को बेल्ट छ, त्यस पछाडि अर्को बेल्ट भनौँ ओरेन्ज बेल्ट, अनि त्यस पछाडि ग्रिन बेल्ट, त्यस पछाडि ब्राउन बेल्ट चाहिँ भइरहेको छ। भनेपछि यी यसरी खेलकुदमा लागेका जो नानीहरू रहेको छ उहाँहरूको स्वास्थ्यको लागि र स्वास्थ्यको सँगसँगै त छँदैछ, शारीरिक मानसिक रूपमा पनि उहाँहरू सबल हुन्छ यो खेल खेल्दा। त्यसैले पनि खेल भनेपछि जुनसुकै खेल खेल्दा पनि उहाँहरूको शारीरिक मानसिक रूपमा चाहिँ सबल हुन्छ। त्यसैले उहाँहरूले अहिले यो वाजा चाहिँ कला देखाइरहनु भएको छ। जुन कलाले नै उहाँहरूले कसरी चाहिँ आफ्नो आत्मरक्षा गर्न सकिन्छ भन्ने कुरो त्यो पनि हो। र अभिभावकहरू पनि आउनुभएको छ। अभिभावकहरू पनि यसरी।
देखिरहनु भएको छ। यहाँ चाहिँ वाजा भइरहेको छ। वाजा भनेको चाहिँ एकै ठाउँमा बसेर आफ्नो कला कौशलहरू प्रस्तुत गर्ने हो। यहाँ यो अगाडि चाहिँ अहिले व्हाइट बेल्टको नानीहरूले चाहिँ आफ्नो कला कौशल यथास्थानमै बसेर उभिएर उहाँले गरिरहनु भएको छ।
वाजा, इरोसिकी, काता र स्ट्यान्डको नाम सोधेको थिएँ, होइन? त्यो सबैमा ए ल्याउनेहरूको मात्रै नाम भन्छु ल म। सबैमा ए ए ल्याउनेहरू ल। नम्बर 1, वैनी श्रेष्ठ। यहाँ अगाडि। नम्बर 1। नम्बर 7, नम्बर 7 आउने अगाडि। नम्बर 8। नम्बर 9। नम्बर 10। नम्बर 11। नम्बर 16, ए, होइन। नम्बर 17। नम्बर 18। नम्बर 28। अगाडि छिटो राख्नु, छिटो। रनिङ। नम्बर 31। 37। नम्बर 37। 38। कातामा ए ए ल्याउनु पऱ्यो है, बुझ्यो होइन? अब नेक्स्ट टाइम तिमीहरूले पनि यसरी ल्याउने कोसिस गर्ने है, बुझ्यो होइन? यो अझ जति फेरि यहाँ नल्याउने है, बुझ्यौ? ल, लाइन अप। चाहिँ हाम्रो नाम राख्न सफल भएको रक्ष कुमार राई, उहाँले आफै आफ्नो परिचय आफै दिनुहुन्छ। ल, परिचय दिँदा हजुर, बधाई।
सम्पूर्णमा होस्, नमस्ते। सर्वप्रथम यस धरान सुनसरीको मात्रै नभएर नेपाल सितोरियो कराते महासङ्घका केन्द्रीय सदस्य साथै प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय कुबेर गुरुज्यू, यसै गरी हाम्रो हजारौँ खेलाडीका पिता हाम्रो किरण गुरुज्यू र विभिन्न डोजोबाट पाल्नुभएका गुरुजनहरू, गुरुआमा लगायत सम्पूर्ण खेलाडी मित्रहरू, आज तपाईँहरूको धेरै महिनापछिको फल, धेरै महिना दुःख गरेर प्राप्त गर्नुभएको अनुभव आज यस हलमा आज एकपछि अर्को स्थानमा अपडेट हुनुभएको छ। सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र म व्हाइट बेल्ट हुँदा ब्ल्याक बेल्ट पुगिसक्नु भएको आशिष गुरु नै त्यहीँ हुनुहुन्छ। एउटा उदाहरण खेलाडी, उहाँको जीवन आधी नै यस कराते क्षेत्रमा बितिसकेको छ र उहाँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जगतमा विभिन्न मेडलहरू, गोल्ड मेडलहरू हासिल गर्दै यस धरानलाई परिचित गराइसक्नु भएको छ। र मैले पनि सितोरिया करातेको क्षेत्रमा उहाँ गुरुहरूकै श्रेयबाट यही धरान सुनसरीबाटै सोडान हासिल गर्दै अहिले ब्ल्याक बेल्ट फोर डान हासिल गर्न सकेको छु। र यसै क्षेत्रमा मेरो मार्सल आर्टकै विधामा पनि डक्टरेट पिएचडी भएको छ भने विभिन्न रेकर्ड ब्रेकिङ र नयाँ रेकर्ड हुँदै 11वटा वर्ल्ड रेकर्डहरू कायम छन्। र तपाईँहरूलाई पनि म यो कुरा भन्न चाहन्छु कि यो खेल भनेको तपाईँहरूको मनोरञ्जन मात्रै नभएर भविष्य पनि हो। विश्वमा गुरु दारुमा ताइसीले सुरु गरेको यस कराते सितोरिया करातेको सबैभन्दा पहिलो पिता तेन्मा मामुली हुँदै टिएस गुरु भनेर आज नेपालमा जसले प्रतिपादन गर्नुभएको छ, भित्राउनु भएको छ थानेश्वर गुरु र हाम्रो तपाईँहरूको डोजोको पिता र यस धरान रङ्गशाला हलका पिता, यसै गरी हाम्रो 1 नम्बर प्रदेशका अध्यक्षज्यू लगायत विभिन्न आज तपाईँहरूको खुट्टा दोहोऱ्याउँदै तपाईँहरूको भाग्य र भविष्यलाई पनि दोहोऱ्याउन लागिरहनु भएको छ। र आज सितोरिया कराते विश्वमा ओलम्पिकमा पनि गइसकेको कुरा यहाँहरूलाई अवगतै छ। यसलाई मनोरञ्जन मात्रै नभएर भविष्य सम्झेर पनि अगाडि बढ्नुभयो भने अहिले सानैदेखि अनुशासित र धैर्य भएर सिनियरले जुनियरलाई माया र जुनियरले सिनियरलाई सम्मान गर्दै अगाडि बढ्नुभयो भने भविष्य पक्कै पनि नेपालको खेलकुद मन्त्रालय, खेलकुद विकास समितिहरूले पनि विभिन्न खेलाडीहरूको भाग्य र भविष्यको लागि नियम ऐन र व्यवहारिकतामा सुधारहरू ल्याउँदै आइरहेको छ भन्दै र अहिले जसले व्हाइट बेल्टदेखि ओरेन्ज बेल्ट, ओरेन्ज बेल्टदेखि ग्रिन बेल्ट र ग्रिन बेल्टदेखि स्टेप ब्राउन, स्टेप ब्राउनदेखि ब्लू ब्राउनसम्म पुग्नु भएको छ, सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै खेलाडीका अभिभावकहरू, पत्रकार मित्रहरू र विभिन्न डोजोबाट पाल्नुभएका गुरुहरू, गुरुआमाहरू र फेरि पनि नेपाल कराते महासङ्घका समग्र परिवारलाई र मेरो गुरु र समग्र यहाँहरूलाई पनि बधाई दिँदै बिदा हुन्छु। हस्, नमस्कार।